सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरै।
सर हेर्नुहोस् त, तपाईँले लामो समयदेखि कुलमान घिसिङको विषयमा बोलिरहनु भएको थियो होइन, उज्यालोको चाहिँ उहाँ एकदमै प्रख्यात, अहिले उहाँलाई हटाइयो, यस घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
कुलमानलाई हटाउने निर्णय गर्ने बित्तिकै सरकारले जनताको आवाजहरू सुन्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। यही भएर त उनीहरूलाई अहिले चाहिँ जनताले भनिरहेका छन्, राजा आऊ देश बचाऊ, गणतन्त्र घाँडो भो, गणतन्त्र घाँडो भो भनेर जुन आवाजहरू चाहिँ उठ्न थालेका छन् नि, मूल कारण भनेको उनीहरूको कार्यशैली नै गलत भयो।
कसको सर?
सरकारको जसले सरकार बनाउँदै गए, चाहे शेरबहादुर देउवाले चाहिँ सरकार बनाएको अवस्थामा होस्, चाहे केपी ओलीले बनाएको बेला होस्, चाहे प्रचण्डले, उनीहरूको कार्यशैली चाहिँ गलत भयो। जनताको
ठ्याक्कै के केमा चाहिँ गलत भयो भन्नुहोस् त प्रश्न गर्दाखेरि।
उनीहरूको पहिलो कुरो के भने भ्रष्टाचार गर्नको निम्ति छुट दिए, उनीहरूले कारवाही गर्न सकेनन्, लुकाउने काम गरे, आफन्तहरूलाई
होइन, केपी ओलीले त म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने उहाँको त स्लोगन छ सर।
स्लोगन छ, त्यो त हामीले पनि सुनेको हो, तर त्यो स्लोगन अनुसारले काम भएको भएदेखि त त्यसलाई पनि चाहिँ ठिकै मानिन्थ्यो, विपरीत भयो। आज कुलमान घिसिङलाई
केपी ओली सरकार चाहिँ चुर्लुममा भ्रष्टाचारमा डुबे हो त?
एकदमै बढी से बढी चाहिँ भ्रष्टाचार गर्नको निम्ति छुट दिने व्यक्ति भनेकै केपी ओली भन्ने भइसक्यो। होइन भने
प्रमाण के छ सर? प्रमाण जस्तो कि उहाँले भ्रष्टाचार गरेको प्रमाणहरू के के हुन सक्छन्, के के छन् त?
हेर्नुहोस्, यो गिरिबन्धु टी स्टेटको विषयमा किन छानबिन हुँदैन? छानबिन समिति किन बनाइँदैन? संसदीय छानबिन समिति बनाउनु त,
बालेनले पनि त्यही भनेको थिए,
बनाऊ।
भन्दा उनले गरेनन्।
अनि त्यो गरेको भएदेखि यस्तो किसिमले जनताले अहिले आवाज उठाउँथे, राजा आऊ देश बचाऊ भनेर भन्थे त। यिनै केपी ओली ठिकै छ भनेर भन्थे।
अनि सरकारको पहल त धेरै थियो नि यो कुलमान घिसिङलाई चाहिँ असक्षम देखाउने र उनलाई चाहिँ चाँडोभन्दा चाँडो त यो सरकारले निकाल्ने योजना थियो, त्यो योजना सफल भएको हो अहिले?
सक्षम व्यक्ति, सक्षम जसले चाहिँ तपाईँको राज्य सञ्चालन भनौँ अथवा कुनै पनि सङ्घ संस्था चाहिँ चलाउने व्यक्तिमा जहिले पनि त्यहाँका कर्मचारीहरूलाई जसले राम्रो गरेको छ अवार्ड दिने, होइन, उनीहरूको प्रतिभालाई चाहिँ हामीले चाहिँ प्रशंसा गर्ने, हो तपाईँले राम्रो गर्नुभएछ भनेर भन्ने, राम्रो गर्ने व्यक्तिलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ, निरुत्साहित होइन।
हजुर।
कुलमान घिसिङले गरिरहेको कामहरू अहिले ऊर्जा मन्त्रीले के भनिरहेका छन्? यो अँध्यारो फाल्ने काम त कुलमानले कहाँ गरेको हो र?
कसले गर्दछ त्यसो भए?
त्यो त इन्डियाले गरेको, इन्डियालाई चाहिँ हामीले प्रशंसा गर्नुपर्छ भनेर खुलेआम उनले भनेका छन्।
कसरी गर्छ सर इन्डिया? यो त देश त फरक होइन र, इन्डिया र नेपाल थियो पनि उहाँलाई थाहा भएन।
यही चिज त तपाईँको केटाकेटीले पनि विश्वास गरेका छैन। उनले जे भने नि, मन्त्री जस्तो मान्छेले भन्दाखेरि केटाकेटीले त विश्वास गरेका छैन। अँधेरो फाल्ने कहाँ कुलमान घिसिङ हो र? अँधेरो जुन हटाउने, यो जुन लोड सेडिङ हटाउने जिम्मेवार सम्पूर्ण काम त इन्डियाले गरेको, इन्डियालाई हामीले धन्यवाद दिनुपर्छ भनेर भन्ने।
इन्डिया हो। तर्क के रहेछ उहाँको सुन्नु त।
उनको भनाइ के हो भन्दाखेरि हामीले जति इन्डियाबाट किनेर ल्यायौँ, यदि इन्डियाबाट चाहिँ हामीले चाहिँ विद्युत किनेर नल्याएको भएदेखि कसरी सक्थे त कुलमानले लोड सेडिङ हटाउन सक्थे?
हजुर।
अनि कुलमानलाई हामीले हिरो बनाउन आवश्यकता छ। यसको सम्पूर्ण जस भनेको चाहिँ इन्डियालाई जान्छ। इन्डियाले हामीलाई रोकिदिने बित्तिकै त हामीले कसरी चाहिँ तपाईँको यहाँको लोड सेडिङ हटाउन सक्छौँ?
सर यो कुलमान घिसिङ नआउँदा भन्दा त 18 घन्टा लोड सेडिङ त हो नि त यथार्थ।
त्यसैले यो वाहियात कुरा हो।
उनीहरूले किन इन्डियासँग पनि ल्याउन सकेनन् त?
हो, यही कुरामा त अहिले चाहिँ
व्यवस्थापन त राम्रो गरेको छ नि त कुलमान घिसिङले।
यही कुरामा त विवाद हो होइन। के अरे ऊर्जा मन्त्रीले भनेको कुरालाई विश्वास गर्ने हो कि कुलमान घिसिङले चाहिँ लोड सेडिङ हटाएको कुरालाई चाहिँ हामीले विश्वास गर्ने हो त? कुलमान आइसके पछाडि लोड सेडिङ हट्यो भने पछाडि त कुलमानलाई नै भन्नु परेन र? ऊर्जा श्रेय त उसलाई जान पर्ने।
श्रेय त उहाँलाई जान्छ।
यहाँ त केटाकेटीले पनि विश्वास गरेका छैनन् ऊर्जा मन्त्रीले बोलेका कुरामा। अब यो भनेको त के भन्दाखेरि सत्तामा पुगिसके पछाडि मैले भनेको कुरा सबै ठिक हो, तिमीले जबरजस्ती चाहिँ विश्वास गर्नुपर्छ भनेर जनतालाई चाहिँ ठग्न खोजेका होइनन्, भ्रममा राख्न खोजेका।
सर यस्तो छ सर, जस्तो कि इन्डियामा तपाईँले हेर्नु भने ताजमहल बनाउने जसले बनायो नि, यसले अर्को ताजमहल नबनाओस् भनेर खुट्टा के अरे हात काटियो।
इन्डियाकै तपाईँको कलकत्ताको हाउडा पुल देख्नुभएको छ नि, त्यो हाउडा पुल पनि त पछि अर्को नबनाओस् भनेर त्यो जसको छ उसको पनि हात काटियो, उसले नबनाओस् भनेर। अहिले चाहिँ अब चाहिँ कुलमान घिसिङलाई यस्तै गर्न खोजेको हो त?
जहिले पनि एउटा समाजमा यस्तो झुन्ड हुन्छ, ऊ चाहिँ बहुत अरूप्रति अरूले राम्रो काम गरेको देख्नै नसक्ने, उनीहरूलाई जसरी हुन्छ तह लगाउने, उनीहरूको ज्यानै चाहिँ खतम गरेर हुन्छ कि शक्ति प्रयोग गरेर, पैसा प्रयोग गरेर, गुन्डाहरू प्रयोग गरेर उनीहरूको चाहिँ ज्यानै खतम गरिदिने एउटा ग्रुप हुन्छ।
यो कुलमान घिसिङलाई चाहिँ विशेष गरेर चाहिँ सरकारले, उनी त कर्मचारी हुन् नेपाल सरकारको होइन, विद्युत प्राधिकरण नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्वमा छ।
अब
अनि उनलाई चाहिँ काम गर्न नदिएर के उनी चाहिँ अर्कै पार्टी आस्था गरेको कारणले चाहिँ उनी हट्ने बाध्य हुन पुगे हो जस्तो पनि देखिन्छ त्यो।
यो भनेको होइन, कुलमान घिसिङ भनेको माओवादी समर्थित भए, यो अन्तर्विरोध बढी छ, काम गर्न नसक्ने होइन।
ज्ञानेन्द्र शाहीले त्यही भनेका छन्। शीर्ष नेताहरूले अस्ति चाहिँ कुन दिन चाहिँ गोप्य वार्तामा बसे अरे ज्ञानेन्द्र शाहीले लेखेको स्ट्याटसमा, र त्यो उसमा चाहिँ प्रचण्डले पनि समर्थन दिएको कारणले हटेको भनेर चाहिँ आइरहेको छ नि सर। यसलाई कति यो कुतर्क हो कि?
कुलमान घिसिङले जुन अहिले हटाइयो यसमा चाहिँ प्रचण्डको पनि समर्थन छ भन्न खोज्नु भएको हो।
हजुर हो, ज्ञानेन्द्र शाहीले त्यही भनेर छन्।
ज्ञानेन्द्र शाहीले पनि बढी पोलिटिक्स गर्न खोजिरहेका छन्, हुने नहुने।
के फाइदा छ उनलाई फेरि?
अस्ति राजाको आन्दोलनमा त्यो के अरे उत्तर प्रदेशको जुन मुख्यमन्त्रीको जुन आयो नि तस्बिर, अब त्यो पनि एमाले गरेको हो भनेर चाहिँ त्यही ज्ञानेन्द्र शाहले बोले, के अरे ज्ञानेन्द्र शाहीले बोले। यिनी पनि अलिकति बाटो हुन थालेका छन्। अस्ति जुन एमालेकै कार्यकर्ताहरूले चाहिँ उनलाई चितवनमा जुन रामधुलाई गरे नि, त्यस पछाडि यिनी पनि अलिकति बाटो हुन थालेका छन्। अब अहिले तपाईँले भन्नुभयो नि कुलमान घिसिङलाई हटाउने कुरामा प्रचण्डले कसरी सहमति दियो होला त? कसरी, के थियो त उनको स्वार्थ?
उनले तिन चारवटा चाहिँ के चाहिँ बुदागत रूपमा चाहिँ सहमति भएको जस्तो लाग्छ।
फेरि नि कुलमान घिसिङले प्रचण्डले भन्ने बित्तिकै छोड्नु पर्ने, प्रचण्डले भन्ने बित्तिकै काममा थाल्नु, काम गर्नुपर्ने, त्यस्तो अधिकार त प्रचण्डलाई छैन नि त। अहिले निष्फिक्री काम गर्ने मान्छेलाई त तपाईँको स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ नि विद्युत प्राधिकरण जस्तो ठाउँमा। अनि प्रचण्डले हट्नुहोस् भन्ने बित्तिकै हट्ने, होइन काम गर्नुहोस् भन्दाखेरि गर्ने, के अधिकार छ र?
होइन, फेरि कार्य सम्पादन यो सरकारले त शून्य राखिदियो त उहाँलाई त, कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि त
यो त कस्तो भने उनले जुन जतिखेर गर्नुपर्ने कार्य सम्पादनको यी सबै रेकर्डहरू राख्नुपर्ने त्यो नराखेको कारणले गर्दाखेरि त्यो छुटेको रहेछ। जस्तो रवि लामिछानेले चाहिँ रिन्यू गराउनु पर्ने हो नि त्यो नागरिकता, त्यो रिन्यू गर्न नसकेको नभ्याएको कारणले गर्दाखेरि उनले फेरि रिन्यू गर्नको निम्ति आफ्नो पदै चाहिँ त्याग्नु परेन अदालतबाट। अहिले कुलमान घिसिङको जुन जिरो जुन मूल्याङ्कन आयो नि कार्य सम्पादनमा, त्यो त्यस्तै भएको काम चाहिँ गरे उनले, तर त्यो कार्य सम्पादनको रेकर्ड चाहिँ राख्नलाई भ्याएनन् अथवा चाहिँ त्यो काम चाहिँ अगाडि बढेन। रेकर्ड रहनुपर्छ नि, कति काम गरियो के गरियो भनेर त तत्कालै त्यसको त हरिसेप गरेर राख्नुपर्ने।
त्यो जान जान छुटाएको होला नि।
त्यो जानी जानी चाहिँ त्यहाँको कर्मचारीले छुट्याएको हुनाले त्यो रेकर्ड रहेन, त्यस कारणले त्यहाँबाट गए।
हजुर
अब त्यो कार्य सम्पादन भनेको के हो त होइन? कुलमान घिसिङले काम नगरेर त्यो कागज मात्रै, यहाँ त कागज बनाएर ठेलिने काम हो नि त, काम चाहिँ नहुने, कागज मात्रै मिलाएर फाइल फरवर्ड गर्ने, यो खालको देश, यो देश त्यस्तो हो, फेक काम गर्छ।
हजुर
अनि कुलमान घिसिङले त लोड सेडिङ हटाए त, त्यही होइन कार्य सम्पादन। के हो त कार्य सम्पादन भनेको? ग्राउन्डमा चाहिँ नहेर्ने, कामलाई चाहिँ नहेर्ने हो भने खालि कागजै मिलाउने हो भने घरमै बसेर मिलाए पनि भयो नि त कागज, होइन?
पक्कै। हजुर
कतिपय ठाउँमा हेर्नुहोस् कागज मिलाएको ठाउँमा, जस्तै कागज मात्रै मिलाउने हो भने त हेर्नुहोस् अहिले पनि सरकारी टिचरहरू चाहिँ छैन त्यहाँ काम गरेको, तर तलब चाहिँ गइरहेछ, त्यसलाई चाहिँ के भन्ने कार्य सम्पादन? त्यसो भए केपी ओलीको पनि कार्य सम्पादनमा जिरो दिउँ नि त।
कसले दिने त उहाँलाई? चुनावमा दिने हो।
टिचर होइन, उनले काम गरेको कुरामा त्यो यही केपी सरकार, केपी शर्मा ओलीको सरकारले त्यो जुन ठाउँमा चाहिँ टिचरले काम गरिरहेको छैन, सरकारी टिचरले काम गरिरहेको छैन, त्यहाँ त तलब त गएको छ, त्यो तलब कहाँ गयो त? जबकि त्यहाँ टिचरै छैन।
त्यस्तो पनि हुन्छ र?
त्यो त्यस्तो पनि हुन्छ होइन। तपाईँ हेर्नु न, पढ्नु भएको छैन क्या हो तपाईँले?
के भन्छ भन्नुहोस् त त्यो।
टिचर चाहिँ छैन तर त्यहाँ तलब गएको छ, त्यो तलब कसले लियो?
कसले लियो त ल भन्नु त?
खायो नि त्यहीँकै सेटिङ। अनि त्यो चिज चाहिँ हेर्नु पर्दैन? महालेखा परीक्षकले हेर्नुपर्छ कि पर्दैन? महालेखा परीक्षक भनेको त सरकारले राख्ने हो नि त। केपी शर्मा ओलीले
महालेखालाई त हिसाब किताब दोस्रो छ कि छैन भनेर चेक गर्ने ठाउँ हो,
उनले कहाँ गयो के गयो भनेको त्यहाँ त फेरि कुन व्यक्तिले लग्यो त्यो पैसा, मानिलिउँ चाहिँ महिनाको तलब गयो, कसले रिसिभ गर्यो? जहाँ कि टिचरै छैन। एउटा सरकारी स्कुलमा तलब 20 जना भनेर पठाइयो, त्यहाँ 19 जना मात्रै काम गरेको छ, एकजनाको चाहिँ कहाँ गयो त? कसले लियो त त्यो पैसा? कार्य सम्पादनमा त्यो त भने पछाडि त्यो पैसा कसले लग्यो?
त्यसरी पनि खाइरहेछ।
त्यहीँको हेड सरले खायो कि अथवा कुनै मान्छेलाई चाहिँ खडा गरेर चाहिँ कागज बनाएर चाहिँ फल्ना टिचर हो भनेर त्यसलाई दियो कि अथवा कुनै हो ये कार्य।
के भयो त्यो चाहिँ पत्ता लगाउनु पर्यो सरकारले। ल ल सर, अब त्यो त ठिकै छ, कुनै दिन त्यसलाई पनि कुरा गरेर विस्तृत रूपमा। यो कुलमान घिसिङलाई अब निकालियो, सम्पादनमा जिरो दियो, अरू उनले 7 बुँदे आफ्नो तर्क पेस पनि गरेका थिए, त्यो हुँदाहुँदै पनि नयाँ चाहिँ कार्यकारिणी आएका छन्। अब कुलमान घिसिङको पक्षमा अब सरकारले हटाएपछि उनी अब अदालत जाने बाटो एउटा छँदैछ होइन, उनले चाहिँ मलाई चाहिँ एउटा चाहिँ हटायो गैर कानुनी रूपमा भनेर उनी जाने एउटा बाटो छ। अहिले जनताहरू चाहिँ उनको पक्षमा चाहिँ सडकमा आउन थाले, यसले केही दबाब हुन सक्छ?
अब ठिक छ, अहिले त केपी शर्मा ओलीको सरकार भएको हुनाले प्रशासनलाई प्रयोग गरेर त्यस्ता आवाजहरू दबाउन सक्लान्। 84 आउँदैछ, चुनाव आउँदैछ। अब हिजो नेकपा एमाले कस्तो थियो, अहिले कहाँ पुग्यो? यही घमण्ड गरेर होइन त। भीम रावल उता चाहिँ अब बाजा बजाउँदैछन् पश्चिमतिर, टुक्राइसके अरे पश्चिम त खर्लपै अब भीम रावलले चाहिँ तपाईँको खाइसके भन्ने बनाएका छन्। पूर्वतिर उता दुर्गा प्रसाईले खाइ नै सके। अब केपी शर्मा ओली झापा मात्रै आउन्न, उनकै कार्यकर्ताले लखेट्छन् भनेर भनिसके। भनेपछि उनको कार्य गर्ने तौर तरिकाले नै गर्दाखेरि उनी एक्लिँदैछन् होइन र? अझै पनि उनलाई घमण्ड छ। त्यसैले अब यो के भन्दाखेरि हेर्नुहोस्,
यो जनदबाबले कति असर पार्न सक्छ सर?
जनदबाबले अब सच्चिने बेला भयो भनेर अझै पनि केपी शर्मा ओलीले बुझेका छैनन्।
केपीहरूलाई जसरी हटाउनु पर्ने थियो उनी सफल भयो त्यसमा,
केपी शर्मा ओलीले माधव नेपाललाई पनि फायर गरे, वामदेवलाई पनि बस्ने अवस्था भएन।
झलनाथलाई पनि गरे, अवस्था भएन।
हेर्नुहोस्, झलनाथ खनाललाई त्यस्तै बनाइदिए बुढेसकालमा। एउटा बुढेसकालमा त पार्टीले संरक्षण दिने अथवा त्यसले गरी खायो भने यसो अलिअलि दाना पानी त उनीहरूलाई पनि पुग्थ्यो होला नि त। त्यो पनि
त्योभन्दा अगाडि अशोक राईलाई पनि लहटे।
अशोक राईलाई त लखटे, त्यो बेलामै लखटे। अब उनी पनि लकिरको फकिर भएर हिँडिरहेका छन्, कहिले यता कहिले उता। ऊ जसपामा गए, जसपाबाट पनि फेरि अर्को बनाए होइन। टाँसिँदै टाँसिँदै उनीहरूलाई जे जे जसरी हुन्छ मन्त्री खानु मात्रै छ, अरू केही होइन। जनता म मन्त्री भएपछि यो एउटा ऐतिहासिक काम गर्छु भन्ने कोसँग ड्रिम छ?
रोड म्याप छैन नेताहरू
रोड म्याप पनि छैन, ड्रिम पनि छैन, ड्रिमलेस मान्छेहरू। यो
त्यस्तो ठाउँ छ नि, किन जनताले त्यसरी पठाएछ?
फेरि जनता पनि त तपाईँको हेर्नुहोस्, भेडा भनेको त्यत्तिकै होइन नि त।
नेपाल त आइक्यूमा एकदमै कमजोर राष्ट्र मानिएको छ अहिले।
अहिले तपाईँको हेर्नुहोस्, हाम्रो देशमा त प्रत्येक स्कुलमा भाषण भूषण बरु हिटलरले जस्तो भाषण गर्न सिकाउन थालिसके।
अस्ति एउटा युवाले त भाषण गरेको थियो त्यही स्टाइलले,
चाहिँ पूर्वबाट होइन, I stand here भनेर आइरहेको थियो नि।
झापैबाट आएको थियो।
भनेपछि अब यो देशमा नि एउटा काम गर्ने व्यक्ति चाहिँ भएन, बोल्ने मात्रै भए, अनि कति छिटै चाँडै ढाँट्न सक्ने भए, त्यस्ता मान्छे मात्रै नेता हुने भए। जनताले पनि पत्याइहाले। किन त भन्दाखेरि केही गर्छ कि भन्ने आशै आशमा उनीहरूलाई चाहिँ नेता बनाइदिए।
कुलमान घिसिङको के होला सर? हामी अन्त्यमा पनि छौँ।
कुलमान घिसिङको त अब उनले हेर्नुहोस्, यत्रो अब सरकारले नै त्यत्रो निर्णय गरिसके पछाडि मन्त्री परिषदले निर्णय गरेको कुरामा होइन, उनीहरूले पनि विचार गरेर अब न्यायालयले कतिको हस्तक्षेप गर्छ त्यो सम्पूर्ण कुरा बुझेरै उनीहरूले निर्णय गरेका होलान्।
हजुर।
कमजोर हुने अवस्था त भइ नै गयो, तर त्यसको रिजल्ट चाहिँ चुनावमा आउँछ नि त। अहिले कुलमान घिसिङ जिन्दाबाद भन्ने नाराहरू लागिसकेका छन्। एउटा नेता बन्नको निम्ति इमान्दार हुनुपर्छ बास।
अनि सर यसमा चाहिँ सरकारले चाहिँ कुलमान घिसिङ अब निर्विरोध रहेनन् उनी, एकल चाहिँ होइन विकल्प अरू पनि छन् भनेर सरकारले एउटा कार्ड त फ्यालेको देखियो नि त। कुलमान घिसिङ तलमाथि भएर केही भइहाल्यो भने चाहिँ अर्को पनि त चाहिन्छ नि त। त्यो एउटा चेलापन निर्माण गर्ने प्रक्रिया पनि हो कि सरकारको, त्यो पनि हुनसक्छ नि।
That's okay, त्यो कुरालाई हामीले अन्यथा नमान्ने।
हो, अब नयाँ नयाँ आएको छन् नि, जो आउनुभएछ नि उहाँले त अब काम भोलिबाट सम्पादन गर्नुहुन्छ, आजैबाट गर्नुहुन्छ, गरेपछि उहाँको त फल देखिन्छ।
तर कुरो के भने
लोड सेडिङ भयो भने वा केही तलमाथि भयो भने को अनिको प्रश्न उठाउने हो त सर?
यो अहिले जुन काम भयो नि, यो त प्राइभेट कम्पनीमा हुन्छ क्या। एउटा कम्पनीमा त्यहाँको सिइओ भनौँ होइन, डाइरेक्टरले मन परे फालिदिने, मन नपरे अलिक कमजोरलाई पनि राखिदिने,
अनि सरकारको त नियुक्त गर्ने त अधिकार त छ त सर, एमडीहरू त नियुक्त गर्न सक्छ नि,
काम त हेर्नु पऱ्यो नि त। उनले त तपाईँ हिसाब किताबै देखाएको छ नि त, म यो पदमा रहँदाखेरि मैले कति राज्यलाई चाहिँ बेनिफिट गरेको छु भनेर त उनले त हिसाबै देखाएको छ नि त।
देखा छन् पक्कै।
अनि त्यो चिजलाई हामीले मान्ने हो कि कार्य सम्पादनमा जिरो देखेर चाहिँ जिरो लेखेर देखाउने हो त? अब यस्तै होइन,
होइन, सरकारले त 8-9 महिना यो जबसम्म नयाँ गठन प्रचण्ड सरकार भत्किएपछि लडेपछि त त्यो बेलादेखि नै केपी ओलीले त हटाउन चाहिरहेको थियो नि त। कहिले चाहिँ ऊर्जा मन्त्री नै आफ्नो चाहिँ कार्यालय त्यहीँ विद्युत प्राधिकरणमा खोलेर बस्ने होइन, विभिन्न दबाब दिने काम त कन्टिन्यू रूपमा भइरहेको थियो, उनलाई हेरासमेन्ट गर्न त भइरहेको थियो नि त।
यही हो तपाईँले भन्नुभयो नि, हेरेसमेन्ट गर्न मिल्छ त? हेरेसमेन्ट गर्दै त्यो ठाउँमा बसेर चाहिँ तपाईँको जनतालाई सेवा दिन सक्छन् होला? मेन्टली टर्चर दिएर, मेन्टली टर्चर दिएर कुनै कर्मचारीले काम गर्न सक्छन् कि सक्दैन?
होइन, उनीहरूले यो हेरासमेन्ट दिने मेन्टल दिएर चाहिँ उनले त स्वस्फूर्त राजीनामा दियो भने बाटो खुल्थ्यो भन्ने थियो, तर कुलमानले त दिएनन्।
होइन, दिनुपर्ने पनि त कारण हुनु पर्यो नि त। हुने नहुने जस्तै कार्य सम्पादन भनेर उसको विक नै देखाउन भनेर चाहिँ जिरो, यो त तपाईँको केटाकेटीपन भएन र। हामीले प्रश्न गरौँ न त।
अनि यो सरकारले यो सर ट्रायल पनि गर्न सक्नुहुन्छ, के हुँदो रहेछ त हटाउँदाखेरि जनताहरूको प्रतिक्रिया कस्तो हुन्छ?
केपी शर्मा ओलीको हेर्नुहोस्, जनतालाई सेवा दिने मान्छेले नि यो आफ्नो कम्पनी जस्तो ट्रायल गरिरहने छुट उहाँहरूलाई छैन।
मिडिया ट्रायल होइन यो।
मिडिया ट्रायल होइन, जसले राम्रो काम गरेको छ जनताको पक्षमा जनताले चाहिँ कस्तो रिस्पोन्स गरिरहेछन् त्यो आधारमा अगाडि बढाइदिने हो। एबिसी जुनसुकै पोलिटिकल पार्टीको चाहिँ पार्टीसँग आबद्ध हुन्, त्यो त लोकतन्त्रमा जसले जुनसुकै पार्टीलाई पनि अवलम्बन गर्न सक्दैन। र नेपाली काङ्ग्रेसको कर्मचारी अरे, नेपाली काङ्ग्रेसको कर्मचारी भएको कारणले कुलमान घिसिङलाई हटाउने हो त? अनि लोकतन्त्र के का निम्ति? लोकतन्त्रको परिभाषा के, उसले गर्न खोजेको कुरा के? अनि माओवादी समर्थित कुलमान घिसिङ भएको हुनाले हटाइदिने हो कि कुलमान घिसिङले त्यहाँ भ्रष्टाचार गरेको भएदेखि कुलमान
होइन, फेरि माओवादीलाई फाइदा भयो नि त सर। प्रचण्डले लगायत सबैले त हामीले चाहिँ यो नेपालको त लोड सेडिङ हटायौँ, हामीले उज्यालो ल्यायौँ भनेर त उनीहरूले त खुल्लम खुल्ला पनि भनिरहेको थिए।
भन्दा के हुन्थ्यो त? हो त होइन, केपी शर्मा ओलीले राम्रो गरेको कामलाई ताली मारेर हो केपी शर्मा ओलीले यो गर्नुभयो, यो गलत गर्नुभयो भन्न मिल्यो नि त।
केपी ओलीलाई सहनु भएन नि त, यो त राजनीतिकरण गर्नु थियो नि त।
यहाँ त टक्रक्कै के ल्याइन्छ भने के गल्ती गर्यो भनेर मात्रै ल्याइन्छ। यहाँ दुवैतर्फ जस्तो माओवादीको प्रचण्डको पनि कुरा गराइ चाहिँ त्यस्तै छ। शेरबहादुर देउवा अलिक बोल्न सक्नुहुन्न, अलिक बुढौलीपन भयो, सायद मलाई लाग्छ उहाँले पनि त्यही गर्नुहुन्छ होला होइन। यहाँ जहिले पनि मूल्याङ्कन गर्दाखेरि गल्ती कमजोरी चाहिँ अगाडि ल्याइन्छ क्या पहिले, अनि त्यसले कसरी मान्छे पोजिटिभ बन्छ भनेको। तपाईँको गल्ती मात्रै छ नि त, कमजोरी मात्रै छ नि त तपाईँको, छैन नि त। तपाईँका राम्रा कुराहरू पनि छन्, त्यो राम्रा कुरालाई पनि ल्याउन पर्यो। एउटा सही मूल्याङ्कन गर्ने व्यक्तिले त्यो भन्छ नि त। एकजना पत्रकार हुनुहुन्थ्यो विश्वास थापा, उहाँको बोलीचाली एकदम राम्रो थियो, होइन उहाँको एउटा बानी चाहिँ यो चाहिँ नराम्रो थियो भन्न त सक्यो नि त।
सकियो।
नराम्रो मात्रै थियो, नराम्रो मात्रै थियो, यो भनेको यस्तो भनेर भन्न मिल्यो त। अनि कसरी पोजिटिभ बन्छ त्यो एउटा पत्रकार विश्वास थापा?
अब सर
त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि कुलमान घिसिङका पनि गल्ती कमजोरी होलान्, तर पहिले राम्रो प्रशंसा गरेर त्यो पनि राखिदिउँ न, सुधार्ने गर्ने हो भने यसलाई भन्छ कन्स्ट्रक्टिभ सजेसन। कन्स्ट्रक्टिभ सजेसन दिन जान्नु पर्यो नि त। केपी शर्मा ओलीले पनि दिन जान्नु पर्यो, यता प्रचण्डले पनि दिन जान्नु पर्यो।
अब सर यो नयाँ आउनुभएको छ नि प्रमुख, उहाँले चाहिँ के अब लोड सेडिङ गराउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब भर्खरै आउनु भएको छ, अहिले हामीले आकलन गरेर बोलिहाल्न सक्ने अवस्था छैन। उहाँको कार्यशैली कस्तो छ, अब उहाँ तिनै पोलिटिकल पार्टीको अन्डरमा रहेर काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
काम त देखाएको छैन।
अब कति अर्ब चाहिँ तपाईँको त्यो जुन नेताहरूको घरमा चाहिँ गाडीले पुर्याइदिने हुन् रातारात, अनि उनीहरूलाई चाहिँ फेरि त्यो बक्यौता जुन छ लिनुपर्ने त्यसलाई छुट दिने हुन्। अहिले नतिर्नु नतिर्नु भन्दा पनि त छुट्टै हो नि।
होइन, जनताले त अब हेर्ने छ नि त उनको कार्य समाधान कस्तो हुन्छ, उनले लोड सेडिङ गर्छ गर्दैनन्, प्रफिट ल्याउँछन् ल्याउँदैनन् उनीहरूले।
तपाईँ मान्नुहोस् न एउटा कुरो, तपाईँलाई रिस उठ्छ कि उठ्दैन? तपाईँले तपाईँको मोटरसाइकलको कर नतिर्दाखेरि तपाईँलाई त्यहाँबाट फोन आउँछ, तुरुन्त तिर तुरुन्त तिर भन्ने आउँछ तपाईँलाई मोटरसाइकलको त्यो कर नतिर्दा। अनि तपाईँले चाहिँ खुरुक्कै लगाएर तिर्नुपर्ने। अनि ती कम्पनीहरू जो अरबौँ अरबौँ पैसा कमाउँछ उसले चाहिँ यो राज्यलाई चाहिँ नतिर्नु पर्ने भन्ने हुन्छ त? दुईवटा कानुन हो त यहाँ चाहिँ। त्यो
सर्वसाधारणको भए त त्यो घरमा चाहिँ बिजुली काटिदिइसक्थ्यो सर।
होइन, ज्ञानेन्द्र शाहीले भनेको कुरो चाहिँ यहाँ चाहिँ मिल्छ है। दुईवटा संविधान बनाउनु न, दुईवटा कानुन, एउटा केपी शर्मा ओली कानुन, एउटा चाहिँ नेपालको कानुन, एउटा चाहिँ तिर्ने एउटा चाहिँ नतिर्ने खालको कानुन बनाऊ। कस्ता कस्तालाई नतिर्ने, कस्ता कस्तालाई तिर्ने। गरिब जनताले चाहिँ तिर्नै पर्ने, धनी र पहुँचवालाले चाहिँ तिर्नै नपर्ने भन्ने कानुन बनाउन त दुईवटा छ भनौँ, होइन एउटै कानुनमा त लागू गरौँ भन्थे नि उनले। कि त त्यो मोडेलमा जानु पर्यो, होइन भने यो ठुङ्गिरहनु जस्तो राम्रो काम गरिरहँदा चाहिँ ठुङ्नु हुँदैन क्या। उनको पनि त अधिकार क्षेत्र त दियो होला नि त संविधानले, त्यो भित्र त्यो क्राइटेरियाभित्र रहेर काम गर्न त पाउनु पर्यो। एबिसी जसुकैले पनि पाउनु पर्यो। अब
ल सर, अन्तिममा छौँ होइन। अब कुलमान घिसिङको पक्षमा आज आन्दोलन गर्ने मान्छेले आफ्नो प्रतिक्रिया दिइरहेका छन्। कुलमान घिसिङलाई धेरै मानिसले चाहिँ मन पराएका व्यक्ति उहाँ हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ अब यसमा यो विद्युत प्राधिकरणमा रहनु भएन। अब अन्तिममा जहाँ जाँदै उहाँलाई केही सल्लाह दिनुहुन्छ?
होइन, सरकारले कस्तो भन्दाखेरि राम्रो काम गर्ने व्यक्तिहरूलाई त्यो उनीहरूको प्रतिभालाई लिन सक्नु पर्यो क्या। प्रतिभालाई लिन सकेन भने सरकार भनेको त सम्पूर्ण नागरिकको अभिभावक हो। अभिभावकले कुन नागरिकले राम्रो काम गर्दैछ भनेर चाहिँ अवार्ड दिने, यो पोलिटिकल पार्टीको, यो धर्मको अथवा यो समुदायको भन्ने आँखाले होइन। यो के भन्दाखेरि सरकारले चाहिँ नागरिकको हैसियतले हेर्ने हो। जस्तै महावीर पुन कृषि कारखाना खोल्छु र यो देशलाई चाहिँ कृषिबाट चाहिँ म समृद्ध बनाउनको निम्ति म सहयोग गर्छु भनेर तारन्तार सरकारलाई चाहिँ उनले बजेट माग गरिरहे भनेपछि उनलाई पनि बजेट दिएन। यहाँ थुप्रै प्रतिभाशाली मान्छेहरू छन्, ती प्रतिभाशालीलाई गर्छु भन्नेलाई दिउँ न त ल, तर तिमीले गरेनौ भने चाहिँ यो कारवाही हुन्छ भनेर चाहिँ तपाईँको जनतालाई चाहिँ राखेर साँची राखेर दिउँ त ल। कति अर मागेको थियो त यो महावीर पुनले, उनी पनि विद्वानै हुन् त, फेरि एउटा सर्वसाधारण दिएको पैसा पनि होइन, विद्वानै हुन्। म यो पैसा चाहिँ तपाईँको खर्च गर्दिनँ, नेपालको कल कारखानालाई चाहिँ मेन्टेन गरेर रिनोभेट गरेर यहाँ के के बनाउनु पर्ने कुराहरू गर्छु भनेको थिएँ। अब कुलमान घिसिङलाई पनि काम गर्न दिनु पर्थ्यो, उनले त अरबौँ रुपियाँ चाहिँ राज्यको कोषमा लगेका थिए अथवा त्यो चाहिँ उनले उठाएका थिए, राज्यलाई त सहयोगै गरेका थिए। भने पछाडि यस्तो प्रतिभाशाली मान्छेहरूलाई चाहिँ हामीले अथवा राज्यले अथवा सरकारले हेर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा। अमेरिका जान्छ, त्यही मान्छेले चाहिँ ठुलो प्रगति गर्छ, त्यही मान्छे यही सरकारले चाहिँ उसको प्रतिभा चाहिँ देख्दैन, तर अमेरिकाले देख्छ। त्यही मान्छेको प्रतिभालाई देख्दैन नेपालमा, अस्ट्रेलियामा त्यही मान्छेले चाहिँ प्रगति गरेको छ, जापानमा त्यही मान्छेले प्रगति गरेको छ। अनि यो देशमा को बस्छ ल भन्नु त?
सब विदेशमा गइसक्यो,
हरेक मान्छेमा प्रतिभा तलमाथि हुन्छ। राम्रो हुने व्यक्तिलाई त तपाईँको राज्यले चाहिँ संरक्षण गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ।
प्रोत्साहन गर्नु पर्यो।
अनि त्यो देखेर चाहिँ आउने जेनेरेसनले पनि ओहो हामीले राम्रो काम गऱ्यौँ भने त सरकारले पनि हामीलाई हेर्छ भन्ने आश त हुन्छ नि। जुन राम्रो काम गरेको छ त्यसैलाई पेलेको छ। प्रहरी प्रशासनमा पनि त्यसरी नै पेलिएका छन्। कसले चाहिँ राम्रो काम गरेको छ भनेर हेरिँदैन, कुन पोलिटिकल पार्टीको मान्छे हो, कसले चाहिँ ऊ नेताहरूले भने जस्तो त्यो फेभरमा काम गर्छ, त्यो चिज हेरिन्छ। त्यो हो मूल्य के अरे कार्य सम्पादनको मूल्याङ्कन गर्ने आधार। यस्तो गर्नै हुन्न केपी शर्मा ओली जस्तो। त्यही भएर केपी शर्मा ओलीलाई म पहिले धेरै मन पराउँथेँ, धेरै जस्तो तपाईँको लिपुलेख र कालापानीको निर्णय गर्दा पनि यिन त राम्रो मान्छे रहेछन्, राम्रो प्रधानमन्त्री पाइयो भन्ने मलाई लागेको थियो। तर अहिले त त्यो देखिँदैन, केटाकेटी पन्छ उहाँहरूमा, होइन?
हजुर।
अब रातारात कुलमान घिसिङलाई एउटा चाहिँ अपराधीलाई जस्तो तपाईँको एउटा ठुलो युद्ध जिते जस्तो तरिकाले चाहिँ क्याबिनेटबाट निर्णय गरेर हटाइयो। यस्तो बदमासी कामहरू गर्नु हुँदैन। यो चाहिँ हाम्रो आफ्नो खुट्टामा आफैले बन्चरोले हानेकै जस्तो हो।
हस्, समयको लागि धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।